केही समय अघि जनआस्थाले एउटा विस्फोटक अनुसन्धानात्मक समाचार प्रकाशित गर्यो। त्यो समाचारमा थियो नेपालका तत्कालीन गृहमन्त्री Sudan गुरुङका अस्वाभाविक सम्पत्तिको विवरण। त्यसपछि Sudan गुरुङले एक महिना पनि नपुग्दै राजीनामा दिएका थिए। जनआस्थाको त्यो खबर सार्वजनिक हुनसाथ नेपालको राजनीतिक वातावरण तातियो। Sudan गुरुङका समर्थक र कार्यकर्ताहरू सामाजिक सञ्जालमा Kishor Shrestha विरुद्ध एकजुट भए। उनीहरूले श्रेष्ठलाई गाली गर्न थाले। एक दिन तर हिजो भर्खर जनआस्थाको कार्यालयको गेटमा एउटी युवती आई। उनले कालो चस्मा लगाएकी थिइन्, मुखमा mask थियो र काँधमा झोला थियो। उनले चुपचाप गेटमा एउटा रक्सीको बोतल र केही रुपियाँ छाडी चुपचाप फर्केर गई। CCTV क्यामेराले सबै कुरा record गर्यो। त्यही दिन सामाजिक सञ्जालमा एउटा video viral भयो। त्यो video Shailesh Shah नाम गरेको mechanical इन्जिनियरको Facebook आइडीबाट आएको थियो। भिडियोमा थियो Kishor Shrestha र एकजना अज्ञात व्यक्तिबीचको अङ्ग्रेजी भाषामा भएको phone कुराकानी signal app मार्फत। त्यो अज्ञात व्यक्तिले आफूलाई चिनिया नागरिक भनेको थियो। Phone कुराकानीमा त्यो अज्ञात व्यक्तिले Kishor श्रेष्ठलाई भनेको सुनिन्थ्यो, तपाईले हामीबाट उपहार पाउनुभएको छ, तपाई जे गर्दै हुनुहुन्छ त्यसमा हामी एकदमै खुसी छौँ, तर यो मान्छे Sudan Gurung हाम्रो लागि ठिक छैन। हामी आज 4 बजे तपाईलाई उपहार पठाउँछौँ। त्यसका साथमा एउटा WhatsApp screenshot पनि viral भयो, जसमा Kishor श्रेष्ठको phone number देखाउँदै लेखिएको थियो, मैले 50,000 र एउटा बोतल मात्र पाएँ, समाचार पूर्ण रूपमा viral बनाइसके।
Will contact you and meet you with the gift.
Yeah.
So you understood what I wanted to say about Gurung, right?
Uh-huh.
So one of my friends, a lady, will call you from a Nepalese number. So you can coordinate with her and meet her today at like 4 p.m.
Uh-huh. Mm.
So it's just a small gift.
Uh-huh. But uh-huh.
Just take care of this guy Gurung in the press at least,
Uh-huh.
because he's very dangerous for us. And
Mm. Yes.
okay, thank you, sir. And please meet with the friend with the gift. And please continue the work that you're doing. We really appreciate it. Thank you.
Mm. Okay. Let me check. Okay.
Hello.
Hello. Yes.
Hello, Mr. Kishore.
Mm, yeah.
Yeah, so my friend is going to call you on the Signal app.
Mm-hmm.
You have Signal app, right?
Yes.
She will be calling under the name White Crane. So please answer the call when she calls.
Okay. Okay.
Okay, thank you. Thank you, Mr. Kishore. I'll get back to you later.
Okay. Okay, thank you. Hello.
Hello, Mr. Kishore.
Yes.
Yeah, so we have received your message on the Signal app.
Yeah, I've seen it.
And have you received our gift of 1 lakh rupees and a small bottle?
I've seen one. I'll check. I haven't. I'm in my office and my staff is downstairs, and I'll ask with him later.
Okay.
I'm having a meeting.
Okay. So, sir, what we wanted to let you know is that if you have some links of Sudan Gurung, something that you published or some, could you send us the links on the Signal app?
Let me check. Okay, tomorrow.
Okay. Okay. Thank you. Thank you.
Okay.
सामाजिक सञ्जालमा आगो लाग्यो। मानिसहरूले Kishor श्रेष्ठलाई विपक्षी दलको agent भने, कतिपयले चिनिया पैसामा काम गर्ने पत्रकार भने, कतिले उनलाई 10 lakh र एउटा बोतल व्हिस्कीमा बिकेको भने। तर Kishor श्रेष्ठले सबैलाई चकित पार्दै आफै अगाडि आए। उनले Nepal प्रेसलाई दिएको अन्तर्वार्तामा भने, मलाई पैसाको प्रस्ताव आएको थियो, यो साँचो हो, तर जुन पत्रकारलाई करोडौँले पनि किन्न सकिएन उसलाई 50,000मा किन्न सकिन्छ र? त्यो WhatsApp screenshot पूर्ण रूपमा नक्कली हो। फोनमा मेरै आवाज छ, तर त्यसलाई सम्पादन गरेर अर्कै अर्थ दिइएको छ। मैले कहीँ पनि उपहार स्वीकार गर्छु भनेको छैन। उनले यो पनि भने, यो षड्यन्त्र माओवादी नेता Krishna Bahadur महरालाई जसरी फसाइयो त्यसै गरी आफूलाई फसाउने प्रयास हो। Kishor श्रेष्ठले प्रहरीमा मौखिक उजुरी दिए र जिल्ला प्रहरी कार्यालयले अनुसन्धान सुरु गरियो। सुरक्षा क्यामेराको फुटेजबाट त्यो युवतीको photo सार्वजनिक गरियो, तर त्यो युवती को थिइन्, कसले पठाएको थियो र किन पठाएको थियो, यो प्रश्नको जवाब अझै खोजिँदैछ। प्रहरी स्रोतहरूका अनुसार cyber ब्युरोमा पनि उजुरी दिन सुझाव दिएको छ, किनभने phone कुराकानी र WhatsApp screenshot digital रूपमा छेडछाड गरिएको छ कि छैन भनेर forensic जाँच गर्न जरुरी छ। अब प्रश्न उठ्छ, के साँच्चै Kishor Shrestha विपक्षी दलको agent हुन्? के उनले पैसा लिएर Sudan Gurung विरुद्ध समाचार बनाए? कि यो सबै उनलाई बदनाम गर्ने एउटा सुनियोजित षड्यन्त्र हो? एकातिर छन् Sudan गुरुङका समर्थकहरू, जसले भन्छन् audio र WhatsApp screenshot प्रमाण हुन्, Kishor श्रेष्ठले पैसा लिएर Gurung विरुद्ध प्रचार गरे। अर्कातिर छन् Kishor Shrestha, जसले भन्छन् Sudan गुरुङको सम्पत्तिको सत्य उजागर गरेपछि उनका कार्यकर्ताहरूले आफूलाई फसाउन एउटा नाटक रचे, एउटी नक्कली युवती पठाइयो, audio सम्पादन गरियो र WhatsApp screenshot नक्कली बनाइयो। अनुसन्धान अझै जारी छ। प्रहरीले त्यो युवती को थिए भनेर खोजिरहेको छ। Cyber ब्युरोले phone record र digital प्रमाणहरू जाँच गर्ने तयारीमा छ। सत्य के हो भन्ने अन्तिम निर्णय भने अझै आउन बाँकी छ। त्यसैले मसँग connected रहनुहोला। Video मन परे like तथा share गरिदिनु होला। आफ्ना राय तथा प्रतिक्रियाहरू comment गरिदिनु होला। भेट्नेछु अर्को भिडियोमा, तबसम्मका लागि जय Nepal.